यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. Contact us, Drishti Pathshala, Krishnapur 7, Kaluwapur, Kanchanpur.
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई स्वागत छ। म माया प्रसाई। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग उहाँका जीवनका भोगाई साथै उहाँले गर्दै आउनुभएका सङ्घर्षका विषयमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। यसैगरी आज हाम्रो स्टुडियोमा एकजना विशिष्ट अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ शान्ति धामी गायिका र समग्र आज हामी उहाँसँग गायन क्षेत्रका विषयमा विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका अतिथिलाई कार्यक्रममा ढिला नगरिकन स्वागत गरौँ। नमस्कार म्याम, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
बसाउन के छ अनि पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय यस्तै गीत सङ्गीततिरै अलिक व्यस्त भइरहेको छु।
हामी बिहानीको समयमा छौँ, चिया लिँदै कुराकानी गरौँ है त।
हुन्छ,
बिहानीको समयमा रहिरहँदा यहाँ चाहिँ बिहान कतिको उठ्न रुचाउनुहुन्छ, कसरी दिनचर्या सुरुवात गर्नुहुन्छ?
म बिहान 5 बजी नै उठ्छु। उठ्न चाहिँ बिहानै उठ्न मन पराउँछु।
हजुर।
बिहानै उठेर मर्निङ वाक पनि अलिकति हिँड्छु, हिँड्न त।
भनेपछि बिहान 5 बजेबाट आफ्नो दिन सुरुवात गर्नुहुन्छ।
हजुर, सुरुवात हुन्छ।
सुगर राखौँ चिनी?
हजुर,
हजुर, गायन क्षेत्रमा हुनुहुन्छ, कति समय भयो यस गायन क्षेत्रमा लाग्नु भएको?
म यसमा 64 सालदेखि नै लागेको हो। बिचमा फेरि ग्याप भयो, फेरि सुरुवात गरिरहेको छु।
हजुर, चिया ल्याउँ म्याम।
हुन्छ
हामी अब एउटा गीतबाटै सुरुवात गरौँ न त।
हुन्छ, मैले 64 सालमै गाएको गीत, स्वर दिएको गीत, आदरणीय दाई अन्तराम विष्ट दाईको एल्बममा स्वर दिएको थिएँ।
हजुर।
त्यही गीत नै म गाउँछु। मलाई त्यो गीतले नै चिनाएको भएर म सुदूरपश्चिमको भएको नाताले पनि देउडा गीत नै ठाडे भाका गीत गाउँछु, त्यही एक टुक्का।
हस्, हुन्छ।
हे सन्तोष सेरो बाटुलीको हे बेच्या बन्द किमा, हे दैव तैँले गरन लाइला, हे मेरी जिन्दगीमा। धन्यवाद म्याम।
निकै नै राम्रो देउडा गीत हो है।
हजुर, देउडा गीत।
हजुर।
देउडा गीत हाम्रो ठाउँमा चाहिँ यस्तो गीतहरू एकदमै गाइन्छ। फेरि एकदमै शब्द भावुक भएर भावुक पनि भइहालेँ।
हजुर, के के भन्न खोजे यो गीतले चाहिँ?
सम्तै सेरो भनेको बैतडी जिल्लाको एउटा सम्तै सेरो छ, अनि त्यसको नाम हो सम्तै सेरो बाडोलीको बेचे भन्दा ऋण परेर बन्दगीमा बेचे भन्नुभएको हो।
हजुर। ए हजुर।
दैव तैँले ग्रहण लायो मेरो जिन्दगीमा, दैवले मेरो जिन्दगीमा ग्रहण लायो भनेको हो क्या। मैले दुःख मात्रै पाएँ, यस्तो ऋण पर्यो भन्ने शब्द हो क्या। त्यो भएर अलिक भावुक भएँ।
निकै नै राम्रो। यस गायन क्षेत्रमा कसरी लाग्नुभयो, कसरी रुचि भयो यहाँलाई? बाल्यकालबाट नै आफ्नो रुचि थियो कि परिवारबाट कसैले प्रेरित गर्नुभयो कि के थियो? थोरै सुनौँ न।
म बाल्यकालदेखि नै रुचि थिएँ, तर सुदूरपश्चिममा गीत गाउन त दिँदैन थिए हाम्रो बेलामा होइन। तर म स्कुल पढ्दाखेरि स्कुलमा कार्यक्रम हुँदाखेरि गीत लेख्ने, नाच्ने, गाउने गर्थेँ। सरहरूले पनि रुचाउनुहुन्थ्यो, गाउनुपर्छ भन्ने। तर मेरो रुचि सानोदेखि ठुलो कलाकार बन्ने सपना चाहिँ थियो। त्यो पुरा हुन त अहिले पनि सकेको छैन, म ठुलो हुन सकेको छैन। ठुलो भन्नाले पनि जे होस् मैले मेरो संस्कृति बचाएको छु भन्ने चाहिँ मलाई लागिरहेको छ। ठुलो हुन नसके पनि मैले मेरो सुदूरपश्चिमको संस्कृतिलाई बचाएको छु भन्ने मलाई लागेको छ।
त्यतिखेर चाहिँ कसले दिएन त हजुरलाई गीत गाउनका लागि? जे भए पनि सुदूरपश्चिममा देउडा गीत त अलिकति प्रख्यात छ, निकै नै होइन, निकै नै जनाले रुचाउनु पनि भएको छ, अहिले चलि पनि रहेछ, बजारमा आइ पनि रहेछ।
हजुर
पछिल्लो समय टिकटकदेखि लिएर भाइरल पनि भइरहेछन् गीतहरू, एकदमै लय राम्रा पनि छन्।
हजुर,
किन त्यतिखेर तपाईँलाई चाहिँ दिएन, गीत गाउन दिएनन् त?
म अब सानो बेलामा आमा बुवाले नै दिनु भएन हामीलाई गीत गाउने, त्यो माहौल नै थिएन। म चोरी चोरी नै गाउँथेँ, कता कता कार्यक्रम भयो भने भागेर गाउँथेँ। अनि पछि मेरो सानै उमेरमा बिहे भइहाल्यो। बिहे भएपछि काठमाडौँ आएर गीत गाउने कुरामा पनि अब मैले यो कुरा खुलाएको त छैन काहीँ पनि, तर आज चाहिँ म खुलाउन चाहन्छु। मलाई मेरो श्रीमानले नै गीत गाउन दिएको होइन। त्यो भएको कारण अब के भयो भने बच्चा सानो भयो, भर्खर गाउँबाट आएको मान्छे भए, गीत गाउने मन छ, रहर छ, तर मैले बाडुली होइन सोह्रै कार्यक्रममा गीत गाउँथेँ एफएममा। त्यहाँबाट एउटा मेरो फुपूको घरबाट टेलिभिजनबाट फोन गरेर गीत गाउँथेँ। त्यहाँ सुनेर चाहिँ एकजना कलाकार अग्रज दाइले सुनेर मलाई त्यही मार्फत आफ्नो नम्बर भनेर गीत गाउन बोलाउनु भएको थियो। तर त्यहाँ जान त गएँ, त्यो गीत मैले गाएँ, तर त्यो गीत राम्रो पनि चल्यो। त्यो दाइले भन्नुभएको थियो मेरो एकदमै राम्रो चलेको एल्बम हो भनेर। त त्यस पछाडि अवसर मैले घरबाटै पाइनँ, आफ्नो श्रीमानबाटै पाएँ।
कारण चाहिँ के रहेछ त? अलिकति गीत भनेको त आफ्नो संस्कृतिलाई हैन, समाजमा भएका विकृतिहरूलाई जोगाउनका लागि सहज हुन्छ, सहयोग गरिरहेको हुन्छ, तर किन चाहिँ दिनु भएन त?
अब यसको हजुर हजुर भइदियो के भने हाम्रो सुदूरपश्चिममा म यति चाहिँ भन्छु, दुःख कसैले नमान्नु होला, हाम्रोतिर धेरै मान्छे पुलिस आर्मीमा जागिर गरेको हुन्छ। मेरो श्रीमान पनि सशस्त्र प्रहरीमा हुनुहुन्थ्यो। उहाँलाई गीत गाउने गायिकाहरू नै मन नपर्ने, मलाई चाहिँ फेरि गीत गाउन साह्रै मनपर्ने। हाम्रो फेरि कुरै त्यो हिसाबले मिल्दैन थियो। मैले भन्थेँ गीत गाएर नाम चल्छ, मेरो इच्छा छ भन्दाखेरि उहाँले चाहिँ नदिने। उहाँले नदिएकै कारण म अहिलेसम्म पछाडि परेको। मलाई त्यही नै भन्छु म, हुन त मेरो भाग्यको कुरा पनि हो, भाग्यले साथ नदिएको पनि होला, उहाँलाई मात्र दोष लाउनु नै भएन।
हजुर।
मान्छेलाई एउटा सपोर्ट गर्ने मान्छे चाहिन्छ नि, त्यो सपोर्ट चाहिँ मैले पाइनँ। त्यो सपोर्ट नपाएकै कारण म अहिले पछाडि परेको हो कि भन्ने महसुस गरेको छु मैले।
अहिले यो गीत सङ्गीतको क्षेत्रमा लागिरहँदा पछिल्लो समय यो देउडा गीत क्षेत्रको कस्तो पाउनु भएको छ देउडा गीत क्षेत्रमा अहिले पछिल्लो समय?
पछिल्लो समय त धेरै राम्रो छ, पहिला पनि राम्रै हो थियो। हाम्रा गीतहरू हामीलाई धेरै चिनाउने, विश्व सामु चिनाउने चाहिँ म अग्रज नन्दकृष्ण जोशी दाईलाई चाहिँ सम्झिन चाहन्छु। उहाँ अग्रज हुनुहुन्छ, हाम्रो विश्वव्यापी फैलाएको चाहिँ उहाँले नै हो। अहिले पछाडि जति हामी कलाकार उम्रे पनि हामीलाई देश विदेशमा चिनाउने चाहिँ उहाँ नै हो। उहाँलाई म सम्मान पनि गर्छु। दाईसँग मेरो कुराकानी 64-65तिर पनि भएको थियो। दाईले एउटा अन्तर्वार्ता पनि लिइदिनु भएको थियो मेरो। त्यो बेला मोबाइलको जमाना पनि थिएन। त्यति बेला अन्तर्वार्ता दिन जाँदा पनि म श्रीमानलाई चाहिँ ढाँटेर त्यो ठाउँमा पुगेको थिएँ। नेपाल टेलिभिजनमा भलाकुसारी कार्यक्रम चलाउनुहुन्थ्यो दाइले। त्यहाँ पनि म के अरे घरमा नबताइकन अन्तर्वार्ता दिन जान्छु नभनिकन फुपूको घर जान्छु भनेर फुपूलाई लिएर म अन्तर्वार्ता दिन गएको थिएँ। अनि दाईसँग सहकार्य गर्दै गर्दा दाई अग्रज मान्छे पनि, राम्रो मान्छे पनि, तर मलाई घरबाटै नदिने भएको कारण मान्छेले पनि के हुन्छ भने तेरो श्रीमानले नै दिँदैन, यस्तो कुरा गर्दै गर्दा हामीसँग सहकार्य गर्दै गर्दा हामीलाई पनि अप्ठ्यारो हुन्छ कि भन्ने चाहिँ अरूले पनि पिर मान्नुहुन्थ्यो क्या। त्यो
अब यही कुरामा अब महिलाहरूले गीत गाउन चाह्यो भने चाहिँ अब कसरी राम्रो होला त अब यस गायन क्षेत्रमा?
मैले चाहिँ अब के भन्छु भने मैले भोगेको कुरा, तर आफूसँग क्षमता भए, आफूसँग कला भयो भने श्रीमानसँग पनि नडराउनु भन्छु म। त्यो बेला डराएँ मैले भोगेको कुरा, तर हामीले आफ्नो कला आफ्नो गला छ भनेपछि हामीले आफ्नो काम चाहिँ गर्नु पर्दो रहेछ। मैले अहिले चाहिँ बुझेँ, त्यो बेला बुझेकन, त्यो बेला मलाई आँट आएन।
हजुर।
त्यो बेला त अब यस्तो भयो, सुदूरपश्चिममा यसै पनि विगत, त्यसमा पनि दुर्गमको मान्छे, त्यसमा पनि मलाई खासमा यस्तो बोल्यो भने केही भइहाल्ने हो कि भन्ने चिन्ता, मलाई फेरि अरूले हेर्ने दृष्टिकोण फरक हुन्छ कि भन्ने पनि मलाई चिन्ता थियो, डर त्रास नै धेरै थियो।
डर त्रास।
फेरि अहिले पनि पढे लेखेको मान्छेले अलिकति त्यो गर्न सकेको हो। हाम्रो क्षेत्रमा अहिले पनि मेरो एजको मान्छेहरू, मेरो एजका दिदीबहिनीहरू त्यो पीडामा अहिले पनि छन्। मेरो साथीहरू नै कतिपय त्यस्तो पीडामा हुनुहुन्छ। मसँगै पढ्ने साथीहरूलाई म अहिले पनि भेट्छु, बुढा रक्सी खाने अनि यता जाने उता जाने अनि बुढीले गर्न चाहेको कुरा गर्न नदिने त्यस्तो खालको हुनुहुन्छ। तर मैले अहिले सपोर्ट चाहिँ मेरो दुईवटा छोराले दिनुभएको छ। म यो कुरामा गर्व गर्छु। मलाई अहिले मेरो दुईवटा छोरा छन्, दुईवटा छोराले चाहिँ के भन्नुहुन्छ भने मम्मी हजुरले चाहेको कुरा गर्नुहोस्, हामी तपाईँलाई गर्न दिन्छौँ, बुवाले गर्न दिनु भएन, हामी छौँ, तपाईँ नडराउनुहोस्। त्यो भएर मलाई आँट आयो क्या। एउटा आँट हिम्मत हुनको लागि कोही न कोही हुनुपर्दो रहेछ।
ए डरको कुरा मैले जोड्न चाहेँ। गीत सङ्गीत भनेको अघि पनि मैले जोडेको थिएँ, संस्कृति जोगाउने एउटा माध्यम पनि हो होइन, तर डराउनु पर्ने कारण के छ त यसमा?
माध्यम हो। हजुर,
हामीले गीत त गाउने हो नि।
होइन, यस्तो के घरबाटै मान्छेले बाहिर निस्किन पाएन भनेपछि संस्कृति कसरी जोगाउने त्यो हुन्छ नि त। संस्कृति जोगाउनु त्यो बुझ्दिँदैन नि त घरको मान्छेले, नबुझेपछि मान्छे पछाडि पर्ने हो। समाजले बुझे, हरेकको मन जित्न सके, तर मैले एउटै मान्छेको मन जित्न सकेन जस्तो पनि मलाई लाग्छ। तर म अहिले त मलाई के लाग्छ भने मैले डराउनु त पर्दैन थियो होला, के नै हुन्थ्यो होला भन्ने अहिले चाहिँ लाग्यो। तर हाम्रो मन चाहिँ एकदम तरास नै हुन्छ क्या त्यति बेला, बाहिर बोल्नै सक्दैनौँ क्या त्यति बेला। अहिले त हामीले अरू पनि हेऱ्यौँ, बोल्नुपर्ने रहेछ, अरू अग्रज दिदीबहिनीहरूलाई पनि हेऱ्यौँ, धेरै महिला दिदीबहिनीहरूलाई हेऱ्यौँ, एक सङ्घर्ष गरेको छ, आखिरमा गऱ्यो भने के चाहिँ हुँदैन र भन्ने कुरा अरूबाट हेर्न, बाहिरै निस्किन नपाउने नि त त्यतिखेर। बाहिर निस्किन नपायो भने बाहिर नलेज थाहा भएन, कानुनी प्रक्रिया थाहा भएन, त्यो भएको कारण डर हुन्छ नि त मान्छेलाई। त्यो सबै बुझिसक्यो भने त डर भएन। अहिले मलाई डर छैन नि त, किन सबै कुरा मैले बुझेँ। महिलाको अधिकारको कुरा पनि हो, संस्कृति जोगाउने कुरामा मैले डर मान्नुपर्ने कारण पनि के हो, त्यो सबै मैले बुझेँ। तर त्यो बेला त मैले बुझेको थिइनँ नि, नबुझेको कारण पनि डर हुँदो रहेछ भन्ने लाग्छ क्या मलाई।
हामीले अब समाजको कुरा पनि निकाल्यौँ होइन, समाजको कुरा गरिरहँदाखेरि चाहिँ जति पनि आफूमा एउटा कला होइन प्रतिभाहरू हुन्छ, समाजकै डरले चाहिँ हामी भित्रभित्रै दबिएर बस्ने त अब
दबेर बस्नु हुँदैन, अब चाहिँ हुँदैन, मैले त्यो भन्छु, दबेर बस्नु हुँदैन। म जस्तै धेरै जस्तो नारीहरू दबेर बस्नु भयो होला, दबेर नबस्नु होला। दबिएरै बसेको भए आज म यो ठाउँमा हुने थिएन होला नि त। केही न केही कुरा हुन त केही पर्याएरै सिक्ने कुरा हो, नपरिकन त मान्छेले सिक्दैन। म यो साहसी हुन पनि त्यो नपरेको भए हुँदैन थिएँ नि त। त्यो भरि आयो मैले, अनि साथीहरूको सङ्गत पनि गरेँ, किनभने अलिकति आफूभन्दा भिन्न खालको भिन्न ठाउँको, जस्तै म पश्चिमेली भएँ नि, पूर्वेली दिदीबहिनीहरूको सङ्गत पनि मैले बढी गरेँ। मलाई थाहा भयो उहाँहरूले हिम्मत र आँट गरेको देख्दा मलाई के लाग्यो भने किनकि गर्नु पर्दो रहेछ, हुनु पर्दो रहेछ, हामी धेरै पछाडि रहेछौँ, सुदूरपश्चिमका महिलाहरू त धेरै पछाडि रहेछौँ यो कुरामा। हामीले पनि गर्न चाह्यो भने नहुने त केही पनि होइन, हामी पनि महिला हो नि त, उहाँहरू पनि महिला हो नि, उहाँहरूले गरेको साहस र हामीले गरेको साहसमा फरक छ भन्ने त्यो बुझेर नै अघि बढ्नुपर्छ। अब चाहिँ डराउनु हुँदैन, दबेर बस्यो भने आफ्नो इच्छा चाहना अधुरै रहन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अथक प्रयास गर्यो भने चाहिँ सम्भव छ।
सम्भव छ।
यो गायन क्षेत्रको कुरा गरिरहँदा फेरि पनि अर्को एउटा गीत स्मरण गरौँ न, हजुरले पहिला गाउनुभएको कुनै गीत।
हुन्छ, म एउटा हाम्रै वनपाखामा गाउने गीतहरू रुचाउँछु। म धेरै जस्तो पहाड क्षेत्रमै जन्मेर हुर्केको भएर, त्यही माटोमा हुर्केको भएर म सानो सानो हुँदाखेरि त्यो भाका हामी धेरै गीत गाउँथ्यौँ क्या, वनपाखामा गीत घाँस दाउरा जाँदाखेरि त्यही भाका गाउँछु।
हुन्छ,
झुपारेल पना आकाश 9 लाख तारा रेल पना धरतीभरि रुख, झुपारेल पना मुइक्याइ पड्या मेरी इजुरेल पना जनमभरि दुख, झुपारेल पना मुइक्याइ पड्या मेरी इजुरेल पना जनमभरि दुख। धन्यवाद म्याम।
निकै नै राम्रो। यो यसलाई चाहिँ कसरी परिभाषित गर्ने, अब के भन्न खोजे गीतले चाहिँ?
झुपारेल पान भन्ने एउटा शब्द हो, झुपारेलमा एउटा थेगो हो होइन। अनि आकाश 9 लाख तारा धरतीभरि रुख, मुइकै पड्या मेरी इजु जनमभरि दुःख। म प्राय मैले गर्न चाहेका कुराहरू गर्न नसकेको कारण आफू दुखी हुँ कि भन्ने कुराहरू व्यक्त गरेको भएर त्यस्ता दुःखका गीतहरू चाहिँ मनपर्छ। त्यस्तै गीतहरू पनि गाउँथेँ पहिला पहिला पहिला। अब हाम्रोतिर छोरीलाई बिहे गरेर गइसकेपछि माइत जान पनि गाह्रो हुन्थ्यो, त्यो भएर छोरीले एउटा वेदना पोखेको हो कि आफ्नो आमालाई, इजु भनेको चाहिँ आमा हो होइन, आफ्नो आमालाई आफ्नो वेदना पोखेको हो।
हजुर। ए
मलाई धेरै दुःख भयो, जन्मभरि नै दुःख भयो भन्न खोजेको हो यो गीतले।
आफ्नो पीडाहरूलाई चाहिँ गीत मार्फत समेटिएको छ।
गीतमा हजुर हजुर हो।
हजुरको अब गीत सङ्गीतकै कुरा गरिरहँदाखेरि गीत सङ्गीत बाहेक अरू पनि केही रुचिहरू छन्, के छ?
मेरो गीत सङ्गीत बाहेक अरू रुचि म अलिअलि राजनीति पनि गर्ने मान्छे हो, धेरै त होइन, अलिअलि भन्न रुचाउँछु। राजनीति भन्दा पनि एउटा मजदुर सङ्गठनमा लागेको मान्छे विगत लामो समय भन्नाले मेरो उमेर अनुसारको लामै भन्नुपर्छ, मैले 15 वर्ष भयो म ट्रेड युनियन कङ्ग्रेसमा आबद्ध छु, अहिले ट्रेड युनियन कङ्ग्रेसको केन्द्रीय सदस्य पनि हो।
हजुर।
म सिलाइ सिकेँ, सिलाइ सिकेर सिलाइलाई आफ्नो के अरे रोजगारी मार्फत एउटा सिलाइ गरेर खाने मान्छे पेसागत हिसाबले काम गर्दै गर्दाखेरि त्यसमा आबद्ध भएर म जस्तै महिला दिदीबहिनीहरूलाई समेट्नुपर्छ, केही न केही गर्नुपर्छ, नत्र भए हिम्मत जुट्दैन भन्ने हिसाबले म त्यो सङ्गठनमा पनि आबद्ध भएको 15 वर्ष भयो। त्यसमा पनि रुचि राख्छु। अब खासै सामाजिक काम केही गर्न पाए हुन्थ्यो, म जस्तै ओझेलमा परेका साथीहरूलाई अगाडि बढाउन पाए हुन्थ्यो भन्ने रुचि त मलाई धेरै नै छ। अब सोचेको जस्तो मैले गर्न त सकिरहेको छुइनँ, तर गर्ने अवसर पाएँ भने गर्छु होला भन्ने मलाई लाग्छ।
अब यही अब महिलाको कुरा आइहाल्यो होइन, हामी गीत सङ्गीतलाई फेरि अहिले एकछिनमा जोड्छौँ र यसै गरी अब यो महिलाहरू जति पनि पछाडि परेका छन् नि, उहाँहरूलाई चाहिँ अगाडि ल्याउनका लागि, अलिकति उजागर गर्नका लागि, क्रियाशील बनाउनका लागि होइन, अलिकति अब भनौँ न शक्तिशील महिला बनाउनका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर हजुर, हामीलाई सबैभन्दा चाहिँ हामी महिला हौँ भनेर हामीले केही गर्न सक्दैनौँ भन्ने चाहिँ हराउनुपर्छ। हामी महिला हौँ, हामीले पनि केही गर्न सक्छौँ भन्ने चाहिँ हुनुपर्छ। त्यसको लागि चाहिँ जनचेतना फैलाउनुपर्छ। महिला दिदी बहिनीहरूले पनि एउटा जनचेतनामूलक कार्यक्रमहरू लानुपर्छ। काठमाडौँमा मात्रै नभएर देशको विभिन्न विकट जिल्लाहरूमा पनि त्यस्तो कार्यक्रमहरू लगेर महिला दिदीबहिनीहरूलाई भेला गरेर त्यो जनचेतनामूलक कार्यक्रमहरू, सिपमूलक कार्यक्रमहरू, महिला सबैभन्दा त मलाई के लाग्छ भने विगत, जस्तै म त विगत जिल्लाको मान्छे हो, म मेरो क्षेत्रमा अहिले पनि जाँदाखेरि धेरै जस्तो महिला दिदीबहिनीहरू घरकै काममा सीमित, दाउरा घाँसमै सीमित हुनुहुन्छ। उहाँहरूलाई अधिकार के हो, म कहाँ छु, म महिला हुँ, मैले घाँस दाउरा मात्रै गर्नुपर्छ भन्ने छ। तर उहाँहरूलाई त केही पनि ज्ञान छैन नि, अधिकार के हो भन्ने कुरा थाहा छैन नि। तर त्यहाँसम्म पनि हाम्रो यो अधिकारका कुराहरू पुगोस्, त्यहाँसम्म पनि केही न केही गर्न सक्छु कि भन्ने लागिरहेको छ। तर मिलेछ भने केही गर्छु भन्ने, मेरो ठाउँलाई मैले केही न केही गर्छु, केही न केही शिक्षा दिन्छु, हामी पनि यो हौँ, हामी जन्मेपछि केही न केही हामीले पनि गर्न सक्छौँ। हामीले राष्ट्रपति भएको एउटा टिभीमा हेरेका हुन्छौँ भने गाउँको महिलाहरूले त्यो पनि थाहा हुँदैन, हाम्रो राष्ट्रपति को हो भन्ने कुरा पनि थाहा हुँदैन। तर त्यतातिर पनि ध्यान आकर्षण गराउँछु कि म पुग्नु पर्यो, सूचनै पुगेको छैन जस्तो लाग्छ क्या मलाई।
ग्रामीण भेगसम्म सूचना पुग्नु पर्यो भन्ने कुरा। सूचना पुग्न सक्यो भने सम्भावना छ, उहाँहरूलाई जानकारी हुनु पर्यो।
हजुर, सम्भावना छ, जानकारी हुनु पर्यो।
यो प्रसङ्गमा अब हामी गायनतर्फै जाउँ।
हजुर,
हजुरलाई यो देउडा बाहेक अरू पनि गीत गाउनुहुन्छ कि यही देउडा मात्र गाइरहनु भएको छ?
म देउडा बाहेक अरू गीत पनि गाउँछु।
एउटा सुनौँ न त।
हजुर, म काठ क्षेत्रकै एउटा गीत गाउँछु।
हुन्छ
ठ्याक्कै काठ क्षेत्रकै एउटा गीत चाहिँ गाउँछु है म।
हुन्छ, हस्। देउडै गाउँदा पनि हुन्छ नभए कुनै एउटा।
हुन्छ, देउडा गाउँछु। पैया गुडा लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या, ए अब छुटन लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या। धन्यवाद म्याम।
निकै नै राम्रो। यसले चाहिँ के भन्न खोजेँ म्याम?
बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या, बम्बई जाने धेरै जस्तो हाम्रो मान्छे बम्बईमा हुनुहुन्छ नि त, हाम्रो मान्छे इन्डियाको नजिक भएर इन्डिया नै जानुहुन्छ।
हजुर।
र बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या, पहाडका डाँडा खोला अब छुटन लाग्या, हामीले पहाड छोडेर जाँदैछु र डाँडा खोला छुटेर जाँदैछन् भन्न खोजेको।
निकै नै राम्रो।
हजुर
अब यही प्रसङ्गमा म्याम, अब जति पनि गायन क्षेत्रमा अलिकति कला गला भएका मान्छेहरू छन् नि, उहाँहरू चाहिँ बाहिर आउन सकिरहनु भएको छैन कि खास कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
हजुर, खास कारण यस्तो लाग्छ मलाई, अब कला गला यो क्षेत्रमा राजनीति नघुस्नुपर्ने हो। राजनीति घुसेको मैले महसुस गर्छु, किनभने यो पार्टीको कलाकार त्यो पार्टीको कलाकार हुन्छ, तर कलाकार एउटा राष्ट्रको गहना हो जस्तो लाग्छ मलाई। गहना पनि हो, हामीले पार्टीसँग जोड्ने होइन कलाकारलाई कहिले पनि, एउटा हाम्रो गहना हो भनेर सोच्नुपर्छ। त्यो भएको कारण कस्तो हुन्छ भने अब एमालेको कलाकार छ भनेपछि काङ्ग्रेसले मान्दैन, काङ्ग्रेसकोले एमालेकोले मान्दैन, त्यस्तो पनि मैले चाहिँ भोगेको कुरा मैले बोलेको हो होइन।
त्यस्तो पनि छ?
तर कुनै ठाउँ नहोला पनि, कसैलाई नलाग्न पनि सक्छ। कतिपय कस्तो हुन्छ भने अब यो क्षेत्र गाह्रो पनि छ, कठिन पनि छ। अगाडि बढ्नको लागि पैसा चाहिन्छ अनि पावर चाहिन्छ। पैसा र पावर छैन भने पनि कला गला छ भनेर मात्रै पनि हुँदैन। जस्तो मैले भोगेको कुरा हो त्यो।
हजुर।
कुनै महोत्सवमा जानु पर्यो भनेपछि त्यहाँनिर आफूले चिनेको आयोजक हुनुपर्दो रहेछ।
हजुर।
आयोजक चिनेको भएन भने आयोजकले भनेका कुराहरू मान्न लायकको कलाकार पनि हुनु पर्दो रहेछ। त्यो चाहिँ फेरि मलाई यो सुनेर अरूले गाली नगर्नु होला, किनभने मैले भोगेको कुरा त बोल्न पाउँछु नि त म, किनभने मैले व्यक्त गर्नुपर्छ भन्न पनि चाहन्छु म, किनभने त्यो मैले देखिरहेको कुरा हो, मैले भोगिरहेको कुरा पनि हो। कतिपय महोत्सव हुँदै गर्दा मलाई पनि त्यो ठाउँमा राखिदिनु न त, बोलाइदिनुहोस् भनेर आयोजकलाई भन्दाखेरि हामीले भनेको गर्नुपर्छ भन्ने कुरा पनि आउँछ क्या त्यहाँ। तर उहाँले भनेको कुरा चाहिँ के हो, मैले भन्न खोजेको के मैले कुरा बुझिनँ भने मैले भनेको ठाउँमा हिँड्नुपर्छ, डुल्नुपर्छ, यस्तो विकृति पनि आएको छ क्या। तर यो नहोस्, कलाकारलाई हेर्ने दृष्टिकोण त्यस्तो नहोस् पनि भन्न चाहन्छु। कतिपय अब कलाकारले पनि त्यस्तो गरेर हिँड्छन् कि त्यो त मलाई थाहा भएन होइन। त्यति कुरा आउँदाखेरि किन यस्तो भइरहेछ भन्ने कुरा हुन्छ। त्यो भएको कारण स्टेजमा पनि म कम देखिन्छु नि त, किनभने मैले ठिक छ, म आफ्नो इज्जतलाई राखेर हिँड्नुपर्छ, इज्जतलाई बेचेर हिँड्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो।
हजुर।
धेरै जस्तो स्टेजमा पनि म कम हुन्छु, धेरै जस्तो
कतिको निमन्त्रणा आइरहन्छ स्टेजकै कुरा गरिरहँदा हजुरलाई?
स्टेजको निमन्त्रणा विशेष कमै आउँछ आउन त। कुनै ठाउँमा त्यस्तो भइहाल्यो भने कुरा त्यस्तो आउँछ, तर कुनै ठाउँमा चाहिँ एकदमै आफूले नजिकको, एकदम नजिकको आयोजकहरू एकदमै चिनेको, मलाई मान्न सक्ने, अब जस्तै भनौँ मलाई एकदमै बहिनी हो, यो एउटा कलाकार हो भनेर सोच्नेहरूले चाहिँ बोलाउनुहुन्छ, त्यो ठाउँमा गएर गीत गाउँछु। तर कतिपय ठाउँको आउँदैन पनि हामीलाई त्यस्तो निमन्त्रणा पनि, किनभने यसै त डेउडा गाउने मान्छे, त्यसमा पनि अब भाइरल हुन सकेको छैन, त्यसमा पनि अब के भन्छ उमेरले नेटो काटिसकेका मान्छे पऱ्यौँ हामी।
हजुर।
अलि भर्खर भर्खरको मान्छेहरूलाई उनीहरूले भनेको कुरा पनि मान्न सक्ने मान्छे हुन्छन्। म त फेरि अलिकति सामाजिक संजालमा बोलिहाल्ने मान्छे पनि परेँ, अलि मान्छेलाई डर पनि हुन्छ होला, यसलाई केही भन्यो भने यसले यस्तो भनिहाल्ने हो कि, हाम्रो कुरा ल्याइहाल्ने हो कि बाहिर भन्ने डरले पनि मलाई भन्न सक्दैनन्।
हजुर।
तर कतिपय ठाउँमा कुरा गऱ्यो भनेपछि त्यो कुरा चाहिँ मलाई धेरै जस्तो आयोजकले त्यो कुरा गरेको मैले थाहा पाएको छु। म नाम लिँदिनँ। कलाकार क्षेत्रमा तपाईँ र म सहकार्य गरौँ न दाइ भनेर भन्दाखेरि अग्रज कलाकार एक दुईजनाले नै मलाई त्यो कुरा गरेका छन् क्या, तर म भन्न सक्दिनँ। मैले के भने उहाँहरूलाई भने जुन दिन मसँग लगानी गर्ने पैसा हुन्छ त्यो दिन म एल्बम निकाल्छु, मलाई यस्तो नभन्नुहोस् दाइ प्लिज भनेर पनि म हात जोडेको छु क्या।
आफूसँग एउटा आर्थिक अवस्था, आर्थिक नहुँदाखेरि चाहिँ विभिन्न समस्या चुनौतीहरू चाहिँ भोग्नुपर्छ।
आर्थिक अवस्था नहुँदा समस्या आइपर्छ, भोग्नुपर्छ। यो एउटा कुरा यस्तो हो, मेरो बदनाम हुन्छ कि भनेर चाहिँ कतिपय दिदीबहिनीहरूले भन्नुहुन्न, लुकाउनुहुन्छ। फेरि आफू अगाडि बढ्नु पनि त छ, समस्या छ नि त त्यहाँनिर, त्यो भएको कारण पनि यो कुरा लुकाउनुहुन्छ। तर मलाई चाहिँ के लाग्छ भने म मेरो क्षमताले अगाडि बढ्ने हो, तर कसैको डर, कसैको त्रास, कसैले घोचेर त्यसरी चाहिँ अगाडि बढ्नुहुन्न भन्ने एउटा त्यो बनाइसकेको मान्छे भएर चाहिँ म यसरी निर्धक्क भएर बोलिराखेको छु। किनभने मलाई यो कुराले नै मलाई स्टेज चढाएन भने मलाई फरक पर्दैन नि त, किनभने मैले भोगेको कुरा त म बोल्न पाउँछु नि। हामी यस्तै भोगेको कुराहरू बोल्न नपाएर, गर्न नपाएर, यो कुरालाई हामीले चिर्न नपाएर नै हामी अगाडि दबिँदै गएका हौँ।
दबिँदै जानु परेको छ।
तर हामीले अझ पनि यो कुराहरू बाहिर निकालेनौँ भने हामी फेरि पनि दबिन्छौँ। तर सायद मेरो इन्टरभ्यू हेरेर मलाई त्यो कुरा गरेका मान्छेहरूको मनमा पनि चस्सा भएर कुनै दिन यसले नाम निकालिदिने हो कि भन्ने पनि परोस् क्या, किनभने तर कुनै दिन मैले धेरै जस्तो भन्ने पनि गरेको छु, धेरै जस्तो मान्छेलाई मैले कुनै ठाउँ बोल्ने अवसर पाएँ भने, कुनै मञ्च पाएँ भने त्यो मञ्चमा मैले निर्धक्कका साथ भन्न सक्छु कि म यो कारण ओझेलमा परेको हो, मसँग आर्थिक थिएन, तर मैले मेरो आफ्नो शरीर कसैलाई सुम्पिन सकिनँ, म यो चाहिँ ढुक्क भएर बोल्न सक्छु भनेर मैले राजनीतिक नेताहरूलाई नै भन्ने गरेको छु। तर हाम्रो कलाकार क्षेत्रका अग्रज मेरो आदरणीय व्यक्तित्वहरूलाई पनि मैले त्यो भन्छु। अनि यो महोत्सव लगाइरहने अनि आयोजकहरूलाई पनि म त्यो भन्न चाहन्छु, सुनेर गाली गरे पनि मलाई केही फरक पर्दैन, मैले भोगेका कुरा हुन्। सबै आयोजक नहोलान्, मैले सबैलाई भन्न खोजेको होइन, तर मसँग जोडिएका जुनसँग जसलाई मलाई पनि त्यो स्टेजमा बोलाउनुहोस् न भनेर कुरा गर्दै गर्दा उहाँहरूले भनेका कुराहरू नै मैले व्यक्त गरिरहेको हो। कतिपय मैले एउटा कार्यक्रममा त एउटा मसम्म बोलाएर स्टेज म आफ्नो प्रस्तुति नदिकन फर्केको छु एक ठाउँबाट। म त्यो ठाउँको नाम पनि लिन्न, तर मैले यो इन्टरभ्यू हेऱ्यो भने उहाँलाई थाहा हुनसक्छ होइन। यस्तो पनि मैले भोगेको कुरा हो। मैले के भने म तपाईँले भनेको कुरा बरु मान्न तयार छैन, तर म स्टेजमा गीत गाउँदिनँ। ठिक छ त, म नगाएर 64 सालदेखि गीतमा लागेको मान्छे अहिलेसम्म ओझेल परेको छु, म ओझेलमै ठिक छु, तर म इज्जतमा बसेको छु, म इज्जत गुमाउन चाहदिनँ।
अठोट लिएर हिँड्नु पर्यो।
हजुर, अठोट लिएर चाहिँ हिँड्नुपर्छ। मैले यति पनि भन्छु दिदीबहिनीहरूलाई, अठोटमा चाहिँ हिँड्नुहोस् तपाईँहरू, सफल मिल्छ नि। हामीसँग कला छ, गला छ, हामीले आफ्नो संस्कृति जोगाउँछौँ भने हामीले आफ्नो इज्जत पनि जोगाउनु पर्छ भन्छु कि म चाहिँ। इज्जतलाई दाग लाएर हिँड्नु हुँदैन। तर यस्तो इज्जतलाई दाग लाएर स्टेज गएको भाइरल भएको पनि अर्थ हुँदैन, त्यो पनि अर्थविहीन हो। म त्यसलाई पनि भाइरल भनिँदैन क्या, म त्यो भन्छु भाइरल आफ्नो इज्जतलाई राखेर भाइरल हुनुहोस्। भाइरल हुनेहरूलाई मैले नराम्रो भनेको पनि छैन, इज्जतका साथ काम गर्नुहोस् त्यो।
इज्जतका साथ काम गर्नु पर्यो भन्ने कुरा। हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र आजको दर्शकवृन्दहरूलाई र आफ्नो शुभेच्छुकहरूलाई के भन्न चाहनुहुन्छ कार्यक्रम मार्फत?
हजुर, म यो दर्शक श्रोताहरूलाई सबैजनालाई टिभी टुडे हेरेर बस्नुभएका आदरणीय देश तथा विदेशमा रहनुभएका आदरणीय मेरा प्यारा प्यारा आमा बुवा तथा दाजुभाइहरू सबैजनालाई मेरो गीत पनि सुनिदिनु होला। मैले 64 सालमा गाएका ठाडी भाकाहरू छन् अनि भर्खरै नयाँ आएको गीत पनि छ पानको नैला, त्यसमा सहकार्य गरेको छु मैले पनि थोरै लगानी गरेर उमाशङ्कर जोशी दाई र मेरो अनि लक्ष्मी बहिनीको गीत हो यो चाहिँ। त्यसको एक टुक्का म जाँदा जाँदै गुनगुनाउँछु पनि।
हुन्छ,
बेतला घडाको पानी पानको नैला, ए सारी खाइहाल्दछु सारी खाइहाल्दछु, लाउ बाजा पिरती गैला, म त सुवारै सक्दैन पानको नैला, ए डाँकोलाई हाल्दछु डाँकोलाई हाल्दछु, लाउ बाजा पिरती गैला। धन्यवाद।
निकै नै राम्रो। आजको महत्त्वपूर्ण संवाद र कुराकानीको लागि पनि यहाँलाई विशेष धन्यवाद।
हस् म्याम, धन्यवाद।
नमस्कार।
नमस्ते।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो गायिका शान्ति धामी। हामीले समग्र उहाँसँग गायन क्षेत्रका विषयमा कुराकानी गरिसक्यौँ र उहाँका जीवनका भोगाई र सङ्घर्षका विषयमा पनि कुराकानी गरिसक्यौँ र आजको महत्त्वपूर्ण समय पनि सकिसकेको छ। फेरि पनि हामी भोलि यसै समयमा नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।